त्यो पारी देखिएको बजार पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजार हो। पहाडकी रानी र सुन्दरताको खानी र नेपालको दार्जिलिङ भनेर चिनिने यो तानसेनको बजार हुँदै हामीहरू रानी महलतर्फ लागियो।
पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट 13 किलोमिटर गाडीको ड्राइभपछि अहिले हामी यो कालीगण्डकी नदीको किनारमा रहेको रानी महलमा आइपुगेका छौँ।
अब हामीहरू रानी महलको सिँढी चढ्दै अगाडि बढ्छौँ र प्रवेश शुल्क काट्नेतर्फ लाग्दछौँ।
अब सरको 80 र अन्य मुलुकको लागि 150।
12औँदेखि 15औँ शताब्दीमा फ्रान्सबाट प्रचलनमा आएको यो दरबार गोथिक शैली अर्थात् पश्चिमा युरोपेली शैलीमा बनेको रहेछ यो दरबार।
र रानी महलको अगाडि देखिएको यो गार्डन बगैँचामा अहिले म यहाँ बसेर यो रानी महलको बारेमा विस्तृत कुरा जानकारी यो भिडियो मार्फत तपाईँलाई जानकारी गराउँदछु।
कालीगण्डकी नदीको तीरमा रहेको विशाल चट्टानमाथि निर्मित यो रानी महल दरबारको आकर्षणको केन्द्र भनेको भड्याङ, ठुलो बुर्जको कौसी, रानीको स्नान कुण्ड, बगैँचा, दरबारको कौसीबाट देखिने कालीगण्डकी नदी, वरपरको बगैँचा, पोखरी आदि रहेका छन्।
अत्यन्तै मनमोहक 56 फिट चौडाइ र 112 फिट अग्लाइ भएको यो चारतले दरबार र त्यसको वरिपरिको वातावरणले सबैको मनमा साँच्चैकै आनन्द दिन्छ। अहिले हामी यो रानी महलभित्र प्रवेश गरिसकेका छौँ। जुन मेरो पछाडि देखिएको चाहिँ खड्ग शमशेर राणाको फोटो यहाँ राखिएको छ भने र उहाँकी धर्मपत्नी यहाँ तेजकुमारी देवी पनि उहाँको पनि फोटो यहाँ राखिएको छ र उहाँको सम्झनामा उहाँ राणाजीले चाहिँ यो एउटा महल बनाउनु भएको रहेछ र यो महल नै अहिले आज तमाम नेपालीहरूले चाहिँ ताजमहलको रूपमा हेरिरहेको छ।
यस दरबारको बारेमा थप जानकारी लिनको लागि केही प्रश्नहरू स्थानीय वासीहरूलाई सोधेका थियौँ।
रानी महलको विषयमा भन्नुपर्दा रानी महल खड्ग शमशेर राणाले आफ्नो सरकारको सरकारीकरण गरिएको थिएन होला, जसले गर्दा यसलाई रेखदेख गर्ने कोही पनि थिएन र यो निकै भग्नावशेष जस्तै हुन पुगिसकेको थियो। यसको माथिको भाग मात्रै रङ निलो सेतो गरेर रङ्गाइएको थियो भने यो तलको भागहरू भत्किएको र अलि नराम्रो अवस्थामा थियो। पछि गएर नगरपालिकाको हस्तान्तरण भइसकेपछि यसमा यो तल्ला भत्किएका तल्लाहरू पुरा गर्ने काम, तल्ला बनाउने काम लगायत यसमा केही रङ लगाइएको छ। तर रङ एकदम छिटो यो पानीको सिपेज हुनाले गर्दाखेरि कालो कालो।
अहिले जुन यो रानी महलको अगाडि देखिरहेको छ यो तलाउ, जुन चाहिँ रानी स्नान गर्ने तलाउ यहाँ रहेछ र अगाडि
अहिले यसले पछिल्लो अवस्थामा तानसेन नगरपालिकाले केही न केही मात्रामा आउने जाने हेर्ने, यहाँ यस्तो चाहिएको रहेछ उस्तो चाहिएको रहेछ भनेर यसलाई रेखदेख गरेको अवस्था चाहिँ छ। दुईजना कर्मचारी राखिदिएको छ, जसले गर्दा केही आम्दानीको स्रोत पनि बनेको छ र केही काम पनि पाइएको छ भनौँ दुईजनाले।
अनि तपाईँको यो प्रत्येक दिन यो बाह्य तथा आन्तरिक पर्यटकहरू कतिजना जति आउँछ
बाह्य सिजन हेरेर हुन्छ सर। अब इन्डियनहरू लगभग
अहिले यो रानी महलको यो चार तला बिल्डिङमाथि जानु गइरहेको छु। यो भर्याङ मार्फत रानी महलको दोस्रो तल्लामा यो म्युजियममा आइसकेका छौँ। यो म्युजियम के कस्तो छ त्यो एकछिन हामी सूक्ष्म तरिकाले हेर्छौँ।
यो रानीमहल दरबारको यात्रा पश्चात मलाई सन् 2011मा इन्डियाको आगरामा रहेको यमुना नदीको किनारमा अवस्थित ताजमहलको स्मरण भयो। रानी महल भ्रमण गर्दा एक रात त्यहीँ बसी रातिको रानी महलको चित्र र वरपरको वातावरण समेत हेर्न, स्थानीय खानाको स्वाद लिन समेत यहाँ सबैले पाइन्छ। यो रानी महल दरबारलाई सिरानीमा राखी यो टेन्टभित्र सुत्दा स्वर्ग गएको आनन्द अनुभव हुन्छ। हाल यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि बस्नको लागि राम्रा राम्रा होटलहरू पनि रहेछ।
यो रानी महलको अगाडि बगिरहेको यो जुन खोला हो, यो खोलाको नाम हो कालीगण्डकी। र यो कालीगण्डकी चाइना र मुस्ताङ जिल्लाको दामोदर कुण्ड, कागबेनी, कोबाङ हुँदै आइरहेको खोला हो यो खोला। र यो खोलामा विशेष गरी तपाईँको शालिग्रामहरू पाइन्छ भन्ने भनाइ पनि छ। र बिहानदेखि हामी शालिग्रामहरू खोज्यौँ तर हामीले पाउन सकिएन। र अहिले यो बाह्य तथा आन्तरिक पर्यटकहरूलाई एउटा इन्टरटेनमेन्ट दिनलाई यहाँ चाहिँ एउटा ऱ्याफ्टिङको व्यवस्था पनि गरिएको रहेछ।
आज तपाईँ ऱ्याफ्टिङ कुन खोलामा गर्दै हुनुहुन्छ? ल ओके, ए ऱ्याफ्टिङ।
रानी महलको यात्रापछि हामीहरू पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारबाट करिब 9 किलोमिटर पर पुगेपछि डाँडाको टुप्पामा रहेको भैरव मन्दिरको दर्शनतिर लाग्यौँ।
अहिले हामी श्री पाल्पा भैरवनाथ मन्दिरमा आइसकेका छौँ। यो मन्दिरभित्र हामीहरूले विशेष गरी रोट चढाउन गइरहेका छौँ। त्यो रोट कसरी चढाउँछौँ के भन्ने विषयलाई लिएर यो भिडियो मार्फत तपाईँहरूलाई हामी प्रश्न पार्छौँ। हस्त धन्यवाद। महाकाल भैरवको चाहिँ हामीले दर्शन गर्न पाउँदैनौँ गुरुजी?
यो महाकाल भैरवको दर्शन गर्न पाउनुहुन्न, किनभने उहाँ चाहिँ अब हुन त शिव रूप नै हुन् है, शिवजी नै हुन्, शिव अवतारी जस्तै गोरखनाथ पनि शिव अवतारी हुन् यिनी। त्यसले गर्दा त्यो चाहिँ अब क्रोधित रूपमा जस्तै अब चाहिँ तपाईँको आदिशक्ति पार्वती, उमा भवानी होइन, काली माई, यिनी सबै आदिशक्ति उही पार्वती त हुन् सबै, तर जस्तो जुन समयमा जस्तो अवतार लिएका छन्, रूप बदलेका छन्। अब उही पार्वती हुन्, उही काली हुन्। काली कस्तो क्रोधित रूपमा हुनुहुन्छ, त्यस्तै यहाँ पनि क्रोधित रूपमा हुनुहुन्छ। त्यसले गर्दा कसैले देख्न सक्दैन।
त्यसो भनेपछि यो कसैले पनि देख्न र दर्शन गर्न पाउँदैन, होइन त?
पाउँदैन।
ए हस् त, धन्यवाद।
अब हामी पुजारी मात्र।
आइदेऊ भक्तजन, भैरव बाबाको दर्शन गरेन।
रानी महल दरबार र श्री पाल्पा भैरवनाथ मन्दिरको हाम्रो 5 दिनको यात्रा यहीँ समाप्त भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।